अर्जुनलाई वरदान दिनुभयो। वैशम्पायन भन्नुहुन्छ, ततो द्रोणार्जुन भूयो हयेषु च गजेषु च रथेषु भूमौपि च रणशिक्षाम शिक्षयत हे। त्यसपछि फेरि द्रोणाचार्य अर्जुनलाई फेरि घोडा, हात्ती, रथ, घोडामा चढेर युद्ध गर्न सिकाए हैन। अब लडाइँ मैदानमा त अनेक प्रकारका खेल लडाइँ हुन्छ नि, घोडामाथि चढेर गरिने लडाइँलाई अश्वारोही भनिन्छ, अश्वारोही। हात्तीमा चढेर गर्ने, अब हात्तीमा चढ्नेलाई गजारोही, त्यस्तामा चढेर पनि युद्ध गर्न सिकाए असो यहाँ द्रोणाचार्यले। त्यसपछि रथमा चढेर युद्ध गर्न सिकाए, रथारोही। त्यसपछि फेरि पैदललाई प्यादा भनिन्छ, पैदलसँग लडाइँ गर्न सिकाए। अब सबै कुरामा प्रवीण भए, निपुण भए अर्जुन। गदायुद्धेषु चरयायाम तोमर प्रासशक्तिषु द्रोण सङ्कीर्ण युद्धे च शिक्षयामास कौरवाने। कौरवहरूलाई चाहिँ गदा युद्ध सिकाइदिए। गदा थाहा छ नि हजुरहरूलाई, दुब्बोमा डल्लो भएको हनुमानले बोक्ने गदा, त्यो गदा युद्ध सिकाउनु हो द्रोणाचार्यले कौरवलाई, भीमसेनलाई चाहिँ त्यो सिकाउनु भयो, गदा युद्ध सिकाउनु भयो। त्यसपछि खड्ग चलाउन सिकाउनु भयो, तोमर चलाउन सिकाउनु भयो, प्रास चलाउन सिकाउनु भयो। अब लडाइँ गर्नु छ, यस चलाउन सिक्नुभयो। अनेक कला सम्पूर्णले सबैले पनि यो जाने। तस्य तदे कौशलं श्रुत्वा धनुर्वेद जिजिक्षवा द्रोणाचार्य राजानो राजपुत्राश्च समाजगम सहस्रश। द्रोणाचार्यका अस्त्र कौशल सम्पूर्ण राजकुमारहरू जब कौरव पाण्डवलाई यस्तो अस्त्र शस्त्र विद्या दिन लाग्नु भएको छ भनेपछि सारा देशका अरू राजकुमारहरू पनि थपिए। सुनिन्छ नि हैन, एउटा दुईटा कसैले बाजा गाना बजाउन सिक्यो भने हामीले पनि सिक्न पाए हुन्थ्यो, लाग्छ कि लाग्दैन? ए त्यहाँ चाहिँ राम्रो हुन्छ अरे, त्यहाँ जान पाए हुन्थ्यो, जान नसके नि मना छ नि। त्यस्तै अब पाण्डवहरू कौरवहरू जान्ने भइसके, अरू राजकुमारलाई पनि हामीले पनि जान्न पाए हुन्थ्यो, सिक्न पाए हुन्थ्यो भन्ने लाग्यो। आएर द्रोणाचार्यका शरण परे। को को आए त, कस्ता कस्ता आएछन् भन्दा, ततो निषाद राजस्य हिरण्य धनुष सुत एकलव्य महाराजा द्रोणमभ्याजगामः। महाराज, त्यसपछि निषाद राज हिरण्य धनुको पुत्र को थियो त? एकलव्य। एकलव्य कसको छोरो थियो? हिरण्य धनुको छोरो एकलव्य आएछन् हेर्नु, मलाई सिकाइदिनुहोस् भन्दै। त्यसपछि न सतं प्रति जग्राह नैषेदिरिति चिन्तयन् शिष्यं धनुषि धर्मज्ञ तेषामेवान्ननेक्षया। मलाई पनि सिकाइदिनुहोस् भन्न थाल्यो एकलव्य आएर। अब के गर्नु हो यहाँ द्रोणाचार्यले विचार गर्नुभयो, यो एकलव्य त निषादको छोरो, यो निषादको छोरालाई म कसरी सिकाउनु, यो शिष्य बन्न योग्य छैन भनेर अब फेरि विचार गरे। सतो द्रोणस्य शिरसा पादौ गुह्यं परन्तप अरण्यमनुसम्प्राप्य कृता द्रोणमहिमयम्। त त निषादको छोरो होस्, तँलाई म धनुर्विद्या दिन्न त भन्नुभयो। अब यता चिन्ता पऱ्यो द्रोण त्यो एकलव्यलाई। हर बार गुरुको चरणमा परेर रुन थाल्यो, मलाई जसरी हुन्छ सिकाउनुहोस्। लठनै दिएपछि गर्ने उपाय केही छ? जाने ठाउँ कहीँ छैन। अब गुरुले विचार गर्नुभयो, केही गर्दा यहाँ गोडामा मस्तक राखेर प्रणाम गरेर के गर्न थाल्यो त भन्दाखेरि एकलव्यले आचार्यलाई विधिवत पूजन गर्न थाल्यो, द्रोणाचार्यको सेवा गर्यो। परया श्रद्धयोपेतो योगेन परमेण च विमोक्षदान सन्धाने लघुत्तम परमापह। त्यसो शिष्य त बनाउँदैनन्। के भनेको छ भने गुरुलाई खुसी पारिसकेपछि सकियो। ज्ञान प्राप्त गर्नको लागि अरू धेरै शास्त्र जान्नुपर्ने होइन। गुरुलाई प्रसन्न पार्न सक्यो भने, खुसी पार्न सक्यो भने त्यो शिष्यले नसोचेको कुरा पनि गुरुबाट प्राप्ति हुन्छ, सोचेको पनि हुँदैन।
हामीले घरमा पालेको गाईलाई दुध दुहुनु पर्यो भने गाई खुसी भएन भने दुध दिन्छ त दिँदैन। त्यो गाईलाई मजासँग सरसफाइ गरेर खुवाएर हैन घाँस पराल दियो भने अनि पो खुसी हुन्छ, हो कि राजदाई? हो कि? दिन्छ त्यसै, नत्र लुकाउँछ, रिसाउँछ, लात्ती हान्छ, दुहुन गयो भने लात्ती हान्छ। खुसी पारेर दिने त हो नि दुध, नत्र त्यसै दुध आउँदैन गाईका थुनबाट। त्यस्तै गरी गुरुलाई पनि खुसी पार्यो भने अमृत रूपी कथा, अमृत रूपी प्रसाद ज्ञान शिष्यलाई दिनुहुन्छ। खुसी पार्नुले, हर तरहले प्रसन्न पार्नु गुरु भक्ति के भनेको छ? शिष्यस्तु को वा गुरुभक्त एव गुरुस्तु को वा, के भनेको छ? गुरु को हो त? हर समय शिष्यको याद गरेर त्यो शिष्यलाई मुक्ति जसले दिन्छ त्यो गुरु हो। शिष्य को हो त भने गुरुको भक्त जो छ त्यो शिष्य हो। गुरुको भक्ति गर्ने व्यक्ति चाहिँ को हो त? शिष्य हो भनेर यहाँ बताउनु भएको छ। त्यसपछि अब यहाँ भन्नुहुन्छ परया श्रतयोपेतो योगेन परमेण च विमोक्षदान सन्नाने लघुत्तम परमापह। अब द्रोणाचार्यले के गरे त भन्दा अब सम्पूर्ण कौरव पाण्डव सबैलाई अनुमति राखेर एउटा शिकार खेल्ने योजना बनाउनु भयो। त्यो एकलव्य पनि छ, त्यो एकलव्यलाई पनि बनाउनु भयो, सबैलाई एउटा शिकार खेल्ने योजना बनाउनु भयो। तत्रोपकरणं गृह नर कश्चित् यदृच्छया राजन्नुजगामैक स्वानमादाय पाण्डवान्। सामग्री लिएर स्वेच्छाचार एकलव्य एक्लै पाण्डवका पछि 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 सबै कौरवहरू पनि लागे। त्यसैमा एउटा व्यक्ति आयो अरे, एउटा नयाँ व्यक्ति आयो, त्यसको साथमा चाहिँ एउटा कुकुर थियो भनेर सब शिकार खेल्न पठाउनु भयो जङ्गलमा। त्यस्तो देखियो एउटा कुकुर रहेछ। तेषां विचरतां तत्र तत्तत् कर्म चिकीर्षया स्वाचरन् सपने मूढो नैषादि प्रतिजग्मिवान्। सबै आफ्ना आफ्ना काम पुरा गर्न यताउति विचरण गर्न थाले। त्यो बुढो कुकुर चाहिँ वनमा यताउति घुमेर निषाद पुत्र एकलव्यको पासमा पुग्यो। त्यो कुकुर चाहिँ के गर्यो त? एकलव्यको पासमा गयो। सकृष्णं मदलिङ्गाग्धं कृष्णाजिन जटाधरं नैषादिं ससमालक्ष्य भसं तस्थौ तदन्तिके। एकलव्यको शरीर कस्तो थियो त? कालो थियो, शरीर नै उसको कालो थियो र अङ्गभरि शरीरभरि मैलो जम्या थियो, शरीरभरि मैलो जम्या थियो, मृग चर्म जटा धारण गरिराखेका थियो। निषाद पुत्रको त्यो रूपमा देखेपछि कुकुरले के गर्न थाल्यो? भोग्न थाल्यो। हामीले यहाँ आजकल पनि बाटातिर हेर्नु त्यो फोहोर मैलो होइन, नराम्रो कपडा लगाएर हिँडेको छ, फोहोरी छ, काला कपडा लगाएको छ भने कुकुरले त्यसै भुक्छ, भुक्छ कि भुक्दैन? भुक्छ नि, याद गरेको छ है हजुरहरूले, भुक्छ। यहाँ नि त्यही गरेर एकलव्य के थिए? मैला थिए, कालो वस्त्र लगाएका थिए, जटा पालेका थिए। कुकुरले के गर्न थाल्यो? अगाडि आएर भुक्न थाल्यो। तदा तस्याथ वसतः सुन सप्त शरानमुखे लाघवं दर्शयन्नस्त्रे मुमोच युगपदे यदा। यस्तो गरिसकेपछि कुकुरको मुखमा के गर्दैछन् त भन्दा एउटै बाणले सातवटा बाण, त्यो भुक्न लागेका बेलामा सातवटा बाण त्यसको मुखमा हालिदिएछन् एकलव्यले। लाघवं शब्दभेदित्वं दृष्टा तद् परमं तदा प्रेक्षतां वृणिता शासन प्रशंस सर्वस। एकलव्यको हातको फुर्ती, उनले गरेको त्यो बाण हानेको तरिका देखेपछि सबैजना एकलव्यलाई प्रशंसा गर्न थाले। एकलव्यलाई ओहो कति शक्तिशाली रहेछन्, एउटै बाणले एकैचोटि त्यो कुकुरको मुखमा सातवटा बाण प्रहार गर्दैछन्। एकलव्य त्यति शक्तिशाली भएछन्। त्यसपछि ततोन्वेषमाणास्ते वनो वन निवासिनं ददृशो पाण्डवा राजन् नश्यन्त मणिसंसराने। त्यसपछि पाण्डवहरूलाई आश्चर्य लागेछ, होइन यो कुकुरलाई बाण कसले चलायो? हो अर्जुनलाई त म धनुर्धारी, म शक्तिशाली हुँ भन्ने थियो, यो बाण चाहिँ कसले चलायो त? अत्यन्त दुखित भए पाण्डवहरू, सबैले प्रशंसा गर्न थाले एकलव्यको। अर्जुनलाई चाहिँ कसले यो बाण चलायो भन्ने लाग्यो।
लागिसकेपछि त्यो देखे। न चैनमप्यजानास्ते तदा विकृत दर्शन अथैनं परिप्रक्षत्तो को भवान् कस्य तथा। त्यस समयपछि उसले रूप बदल्यो। रूप बदलेपछि पाण्डवहरूले चिन्न सकेनन् अनि सोधे, तिमी को हौ, कसको छोरो हौ? एकलव्यले भने, निषाधिपतिर्वीरा हिरण्यधनुषसुतं द्रोणशिष्यं च मां विद्या धनुर्वेदकृतसमम्। हे वीर, हजुरहरूलाई मैले बताउँछु, म निषादराज हिरण्यधनुको पुत्र, म द्रोणाचार्यको शिष्य हुँ भने एकलव्य। अर्जुनलाई त म मात्रै भन्ने थियो शक्तिशाली, अब फेरि शङ्का लाग्यो हेर्नु त, अर्जुनलाई चिन्ता पर्यो, अब म द्रोणाचार्यको शिष्य हुँ, मैले उनैबाट धनुर्वेदको शिक्षा प्राप्त गरेर मैले यो ज्ञान पाएँ भने। कसले त एकलव्यले। वैशम्पायन भन्नुहुन्छ, ते तमाज्ञा यथात्वेन पुनरागम्य पाण्डवा यथावृत्तं भने सर्वं द्रोणाय चखुरद्भुतम्। पाण्डव सबै के गर्न थाले त, निषाद राजको त्यो यथार्थ परिचय पाएर वनमा अद्भुत घटना जुन भएको थियो त्यो सबै त्यो कुकुरलाई सातवटा बाणले मुख छेडिदिएको सबै कुरा द्रोणाचार्यलाई गएर कुरा लगाए पाण्डवहरूले, अर्जुनले। कौन्तेयस्त्वर्जुनो राजन् एकलव्यमनुस्मरन् रहो द्रोणं समासाद्य प्रणयाधीतम प्रविदे। हे जन्मेजय, कुन्ती नन्दन अर्जुन बार बार एकलव्यको स्मरण गर्दै एकान्तमा द्रोणसँग गएर, द्रोणाचार्यसँग गएर प्रेमपूर्वक अर्जुनले सोध्न लागे। अब सोधे होइन, म एक्लै छु भन्ने थियो, शक्तिशाली त अब अर्जुनलाई चिन्ता परेर गएर गुरुलाई सोध्न थाले। तदाहं परिरभ्यैका प्रीतिपूर्वमिदं वच भवक्तोक्तो न मे शिष्यादै तद्विशिष्ट भविष्यति। आचार्य भन्नुहुन्छ, द्रोणाचार्य भन्नुहुन्छ, हे अर्जुन, मैले तिमीलाई हृदयमा लगाएर बढी प्रसन्नका साथमा मैले तिमीलाई तिमीभन्दा अरू बढेर शिष्य कोही हुने छैनन् भनेर मैले तिमीलाई शिष्य बनाएको थिएँ। अथ कस्मिन् न विशिष्टो लोकादपि च वीर्यवान् अन्योस्ति भवतो शिष्यो निषादाधिपते सुता। फेरि अन्य शिष्य निषाद राजको पुत्र अस्त्रविद्यामा म मडकर कुशल भनेको अर्जुनले भने त्यो निषादको छोरो त्यो एकलव्य मभन्दा बढेर कसरी त्यो धनुर्धारी हुन पुग्यो, मभन्दा अरू बढी श्रेष्ठ हुने छैनन् भनेर वरदान हजुरले दिए। त्यो निषाद राज चाहिँ त्यो एकलव्य कसरी मभन्दा श्रेष्ठ हुन पुग्यो यो बताउनुहोस् भनेर अर्जुनले द्रोणाचार्यसँग सोधे। त्यसपछि वैशम्पायन भन्नुहुन्छ, मुहूर्तमिवितं द्रोणश्चिन्तयित्वा विनिश्चयं सव्यसाचिनमादाय नैषादिं प्रति जग्मिवाने। हे जन्मेजय, आचार्य द्रोण निषाद पुत्रको विषयमा दुई घडी तक सोचेर बसे। एकछिन त म चेलो बनाऊ कि नबनाऊ भनेर सोचेर बसे। त्यसपछि उनले निश्चय गरे कि अर्जुनका साथमा उनलाई पनि लिएर गएका थिए। हे जन्मेजय सुन। त्यसपछि एकलव्यलाई देखे, हातमा धनुष बाण, निरन्तर बाणका वर्षा गरिराख्या देखिसकेपछि ती सारा ती जति पनि ती शिकारमा आएका ती प्राणीहरू थिए ती सबै भागाभाग भए। एकलव्यस्तु तं दृष्ट्वा द्रोणमायान्तमन्तिकाते अभिगम्योपसङ्गृह्य जगाम शिरसामयम्। एकलव्यले आचार्य द्रोणलाई समीपमा देखेर के गरेछन्, दुईटै चरण पक्रेर मेरो रक्षा गर्नुहोस्, मलाई शिष्य बनाउनुहोस् भनेर चाहिँ बार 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 बिन्ती गरेपछि शिष्य बनाए भनेर वैशम्पायनले भन्नुभयो जन्मेजयलाई। पूजयित्वा ततो द्रोण विधिवत् सनिषादज निवेद्य शिष्यमात्मानं तस्थौ प्राञ्जलिराग्रतः। त्यो निषाद कुमारले शिष्य रूपले चरणमा समर्पित भइसकेपछि गुरु द्रोणले पनि गुरु द्रोणको पनि विधिपूर्वक पूजा गर्यो, हात जोडेर सामने खडा भयो। त्यसपछि अब तिमी मेरो शिष्य हो, म तिम्रो गुरु हो, त्यही भएर अब मैले तिमीलाई शिष्य त दिएँ। अब अर्जुनले यहाँ दुःख मानेपछि द्रोणाचार्यलाई चिन्ता लागेछ, अब यो एकलव्यलाई कसरी अलि तल पारौँ त? बराबरी भएपछि चिन्ता पर्यो, अर्जुनभन्दा अलिकति कमी बनाउनु पर्यो। अब एउटा उपाय गर्नुभएछ। अब हे एकलव्य, तिमीलाई पनि मैले धनुर्विद्या दिएँ, अब तिमीले चाहिँ गुरु दक्षिणा दिएको छैन, मलाई गुरु दक्षिणा देऊ भन्नुभयो द्रोणाचार्यले। गुरु दक्षिणा माग्नुभयो द्रोणाचार्यले एकलव्यसँग। किं प्रयच्छामि भगवान् आज्ञापयतु मां गुरु, न हि किञ्चित् ददेयं मे गुरवे ब्रह्मवित्तमा। हे भगवान्, हजुर त मेरो भगवान् हुनुहुन्छ, म के दिउँ, के माग्नुहुन्छ, गुरु दक्षिणा म के टक्र्याउँ त हजुरलाई? हजुरले मलाई ज्ञान दिनुभयो। नियम छ नि त, गुरुकुलमा पढेर पढाइ सकिसकेपछि गुरुकुलबाट बिदाई हुने बेलामा गुरुलाई गुरु दक्षिणा दिनु भन्ने नियम छ। गुरु दक्षिणा दिएन भने त्यो विद्या सफल हुँदैन। अब गुरु दक्षिणा त माग्नुभयो, म के दिउँ त, आज्ञा गर्नुहोस्। हे ब्रह्मवेत्ता आचार्य, मेरो पास त कुनै वस्तु छैन, अब के चाहिँ हजुरलाई दिउँ त, के माग्नुहुन्छ? तम ब्रवीत अङ्गुष्ठो दक्षिण दियतामिति। अब तिमीले नै मलाई गुरु दक्षिणा दिन्छौ भने अब मलाई दाहिने हातको बुढी औँला देऊ। किन माग्नुभयो? बुढी औँठा मागेपछि त अब बाण चलाउन सक्दैन नि त, अर्जुनभन्दा त कमी भइहाल्यो। अङ्गुठो देऊ ल, त्यो अङ्गुठो देऊ भने मलाई दक्षिणा पुग्छ। अब यस्तो वरदान माग्नुभयो द्रोणाचार्यले। ल हेर्नुहोस् है, एकलव्यस्तु तच्छ्रुत्वा वचो द्रोणस्य दारुणं प्रतिज्ञामात्मनो रक्षण सत्ये च नियत सदा। द्रोणाचार्यको दारुण वचन भनेको दुःख लाग्दो वचन। अब एकलव्यलाई दुःख लाग्यो, कसरी आफ्नो बुढी औँठो दियो? अब सर्वस्व यो बुढी औँठो एउटा यदि भएन भने के हुन्छ, कुनै पनि काम गर्न सकिँदैन। यो यति चारवटा औँलाले मात्रै गर्नै सकिँदैन। बुढी जेसुकै काम गर्न पनि यो बुढी औँठो चाहिँ आवश्यक परिहाल्छ, नत्र त्यो जेसुकै हात हुनुको अर्थै छैन, के गर्नै सक्दैन बुढी औँठा, यो औँठा नभए। अनि यो मागेपछि दारुण भनेको धेरै दुःख लाग्यो एकलव्यलाई। त्यसपछि अब अटल एकलव्यले आफ्नो प्रतिज्ञा रक्षा गर्नको लागि प्रसन्न चित्त भएर आफ्नो दाहिने हातको बुढी औँला गुरुलाई टक्राइदिए। को गर्ला यस्तो? भाग्दो हो अहिलेको चेलालाई। अहिलेको चेला हो भने बुढी औँला माग्यो भने भाग्थ्यो होला, के भन्थ्यो त नभित्र होइन, माग्नुभयो। त्यसपछि ससत्य सैन्यमे साधिं दृष्टा प्रीत प्रविदिदम् एवं कर्तव्यमिति वा एकलव्यमभाषतः। एकलव्यको सत्य प्रतिज्ञा देखेर धेरै प्रसन्न हुनुभयो द्रोणाचार्य। आफ्नो सर्वस्व नै त्याग दिए नि त एकलव्यले। गुरु भक्तिमा कति निष्ठा, गुरुले भनेको वचनमा ननागिकन उनले बुढी औँठा माग्दासम्म दिएर आफ्नो जिन्दगी नै सकियो नि त, तैपनि गुरुलाई दान दिए। तत शरं तु नैषादि रङ्गुले बिर्व्यकर्षत न तथा च सरशीघ्रो बुधे यथा पूर्वं नराधिपः। त्यसपछि अब बाण चलाउन त थाले। अब बुढी औँठो नभएपछि चलाउन त चलाए, तर अर्जुन जतिको शक्तिशाली अब एकलव्य भएन, अलि कमजोरी भए। अब अर्जुनको त सबै अङ्ग राम्रो सन्तुष्ट छन्, पुष्ट छन्, अब उनको त औँलै छैन। चलाए पनि एकलव्यको कमी भयो, अलि कम भएपछि बल्ल अर्जुनलाई के भयो, मनमा शान्ति भयो। अब चाहिँ कहिले मभन्दा माथि यो जानेवाला छैन, अब मभन्दा माथि यो एकलव्य जानेवाला छैन भनेर अर्जुन चाहिँ खुसी भए। त्यसपछि ततोर्जुन प्रीतमना बभूव विगत ज्वर द्रोण स सत्यभागासीन्नान्योऽपि विभतार्जुन। मनमा प्रसन्न भयो। त्यसपछि द्रोणाचार्यको वचनलाई सत्य गरेर अब अर्जुनलाई जित्ने अब अर्को दोस्रो कोही छैन भनेर फेरि द्रोणाचार्यले घोषणा गर्नुभयो। द्रोणस्य तु तथा शिष्यौ गदायोग्यौ बभूवतो दुर्योधनश्च भीमश्च सदा संरब्धमानसौ। त्यसपछि द्रोणाचार्यका दुईटा शिष्य चाहिँ गदा युद्धमा निपुण। गदा युद्ध कसलाई सिकाउनु भयो त द्रोणाचार्यले भन्दा दुर्योधन र भीमसेनलाई। द्रोणाचार्यका गदा युद्धका शिष्य चाहिँ को रहेछन्? दुर्योधन र भीमसेन दुईटा। यिनलाई चाहिँ सिकाउनु भयो। यो दुईटा चाहिँ प्रतिस्पर्धा, दुर्योधन र भीमसेन चाहिँ, दुर्योधनले रिस गर्ने सबैभन्दा बढी भीमसेनलाई नै हो। किन त भीमसेन शक्तिशाली थिए। अब जेठा युधिष्ठिर सत्यवादी थिए, दाजुभाइ उमेरले, अर्जुन कान्छो भइहाल्यो, भीमसेन बलियो, अलि शक्तिशाली उही भीमसेन मात्रै हो युद्ध गर्न योग्य। भीमसेनलाई अब प्रतिस्पर्धा गर्न थाले। अश्वत्थामा रहस्येषु सर्वेभ्यश्च वैदिको तथा तथाति पुरुषानन्यधे सारुकौ यमजाभुः। अश्वत्थामा चाहिँ धनुर्वेदको रहस्य जान्नमा निपुण भए। दुर्योधन र भीमसेन चाहिँ गदा युद्धमा निपुण भए। अश्वत्थामा चाहिँ धनुर्वेदको रहस्य जान्नमा निपुण भए। त्यसपछि नकुल र सहदेव चाहिँ तरवार हुन्छ नि, तरवार चलाउनमा चाहिँ नकुल र सहदेव निपुण भए। सबैको अस्त्र आफ्नो आफ्नो छुट्टै हुन्छ हैन। गदा युद्धमा भीमसेन भए, नकुल सहदेव तरवारमा भए, अर्जुन धनुर्धारीमा भए, तरवारको मोठमा पकड्नमा कुशलता भए। त्यसरी युधिष्ठिर चाहिँ युधिष्ठिरलाई सिकाएको युद्ध द्रोणाचार्य। युधिष्ठिर चाहिँ केमा रहेछन्? युधिष्ठिरो रथ श्रेष्ठ सर्वत्र तु धनञ्जय प्रथित सागरान्तायाम रथयूथपयूथपः। युधिष्ठिर चाहिँ रथमा बसेर लडाइँ गर्नमा निपुण। युधिष्ठिर चाहिँ रथमाथि बसेर लडाइँ गर्नको लागि निपुण हुनुभएछ द्रोणाचार्यबाट। त्यसपछि अर्जुन चाहिँ सबै कुरामा कुशल, रथमाथि बस्न नि कुशल, हात्तीमाथि बसेर लडाइँ गर्न नि कुशल, घोडामाथि बसेर लडाइँ गर्न पनि कुशल, निहत्था पैदलै लडाइँ गर्न पनि कुशल, तरवार पनि कुशल, गदायुद्ध गर्न पनि कुशल, सबै कुरामा जान्ने चाहिँ अर्जुन। अरूले चाहिँ एउटा एउटा विद्या लिए, अर्जुनले चाहिँ सबै विद्या लिए। यसरी अर्जुन प्रथित सागरान्ताय रथयूथपयूथपः। त्यसपछि समुद्र पर्यन्त सारा पृथ्वीलाई के गरे त जितिए। अब बुद्धियोग बलोत्साहै सर्वास्त्रेषु च निष्ठित अस्त्रे गुरुवनुरागे च विशिष्टो भवदर्जुन। बुद्धि, मनको एकाग्रता, बल र उत्साहको कारण सम्पूर्ण अस्त्र शस्त्र विद्यामा अर्जुन चाहिँ के भयो त निपुण भयो। बुद्धि पनि थियो, बल पनि थियो, मनको एकाग्रता पनि थियो र सबैमा उनी के भयो त निपुण भए र अभ्यास पनि गरे। गुरुले शिक्षा दिएर मात्रै हुँदैन, यदि शिष्यले त्यो शिक्षालाई अभ्यास गरेन भने के भनेको छ भने अभ्यासेन के भनेको छ, अभ्यास बिनाको विद्या शत्रु भनेको छ हैन। के भनेको छ? अनभ्यासे विषम विद्या अजीर्णे भोजनम विषम। के भनेको छ? पढ्न त पहिले 10 वर्ष अगाडि पढे, अहिले अभ्यास भएन भनेर अनि त्यो यसो पाठ गर्न थाल्दा उल्टो पाल्टो हुन्छ कि हुँदैन। त्यही भएर अभ्यास नभएको विद्या के भनिन्छ। अब अहिले भजन गाएको छ, 20 वर्षपछि हार्मोनियम बजाउन थाल्दा कहाँ के छोडिदियो भने त अभ्यास नभएको के हुन्छ, विष समानको हुन्छ। एउटा भनेको छ नि, अनभ्यासे विषम विद्या अजीर्णे भोजनम विषम। अब अजीर्ण गरी हुने गरी खायो भने भोजन पनि विष हुन्छ। धेरै टन्न खान्छु भने मिठो छ भने टन्न खायो भने के भयो, विष भयो। सभा विष दरिद्रस्य के भनेको छ, दरिद्रको विष चाहिँ के अरे त, गरिबको विष चाहिँ सभा अरे। ठुल्ठुलो पार्टी भए सभातिर गएर पनि धन छैन सम्पत्ति छैन भने कसले भन्छ र, भन्छ? गरे गहना झकी जगाऊ राम्रो भएर हिँड्यो भने पो सबैले मान्छन्। सभा विष दरिद्रस्य वृद्धस्य तरुणी वृषम भनेको छ। वृद्धको लागि तरुणी युवती चाहिँ विष समान के भनेको छ। त्यही भएर अभ्यास गरे अर्जुनले, अभ्यासले सम्पूर्ण कुरामा निपुण भएर समस्त कुमारहरूमा अर्जुन के भए त भन्दा अतिरथी नै भए भनेको छ। अर्जुन चाहिँ के भए त अतिरथी नै भए। एक सर्वकुमाराणां बभुवातिरथो अर्जुन, अर्जुन चाहिँ अतिरथी नै भए। प्राणाधिकं भीमसेनं कृतविद्यं धनञ्जयः। धृतराष्ट्रका पुत्र चाहिँ बडा दुरात्मा थिए, पापी। के थिए पापी भनेको? दुर्योधन के थियो त? पाँच पाण्डवले खुसी भएको हेर्न नसहने, हामीले दुष्ट र हैन महात्मा कसरी चिन्ने रे त भने जो व्यक्ति अरूको सुखमा दुखी हुन्छ, अरूको सुखमा दुखी हुन्छ नि, हाम्रो शास्त्रले के भन्छ भने शत्रुलाई रुवाउनु छ भने केही गर्नु पर्दैन र अगाडि प्रसन्न मुख लगाइदियो हुन्छ अरे। उसको अगाडि गएर खुसी बनाएर हँसिलो मुख लगाएर शत्रुको अगाडि बस्यो भने पुग्यो, त्यति हो। केही गर्नु, झगडा गर्नु पनि पर्दैन, बाँच्न नै पर्दैन, केही गर्नु परेन। आफ्नो एकदम बलियो शत्रु छ भने उसको अगाडि चाहिँ खुसी भएर प्रसन्न भएर आफूमै रमाएर हाँसेर बस्यो भने शत्रु त्यसै जल्छ। यो दुष्ट हो। अरू खुसी हुँदा जो दुखी हुन्छ त्यो शत्रु हो, याद गर्नु होला। जो खुसी हुन्छ, खुसी हुँदाखेरि जो दुखी भएर बसिराखेको छ भने अब त्यो हाम्रो चाहिँ मान्छे होइन, त्यो हाम्रो हितैषी त्यो होइन। अरूको दुःखमा दुखी, अरूको सुखमा सुखी जो हुन्छ त्यो चाहिँ महात्मा हो, आत्मीय हो। सबै सुखी, मान्छे मात्रै नभएर प्राणी, पशु पक्षी होइन, काहीँ पशुहरूले दुःख पाइराखेका होलान्, पक्षीहरूले दुःख पाइराखेका होलान्, किरा फट्याङ्ग्राहरू। त्यही भएर त सज्जनहरूले हर कुरामा सजग हुनुभएको हुन्छ नि, कसैमा पनि द्वेष राख्नुहुन्न। त्यही भएर के भन्नुभयो भन्दा यहाँ दुरात्मा थियो अरे भनेको अरूको दुःख सुख देख्नै नसहने दुर्योधन पापी। तर दुर्योधनमा चाहिँ एउटा चाहिँ गुण छ भनेको छ, एउटा श्लोक छ नि हाम्रो दसैँमा टिका लाउँछ नि मन्त्र छ कि छैन? आयुर् द्रोणसुते श्रियो दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। ल दसैँमा दुर्योधनको नाम पढेर हामीले टिका लाउँछौँ। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञाने विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। दुर्योधनको नामै पढेर हामीले उच्चारण गर्दा रहेछौँ। हेर्नु त, टिको लाउँदा रहेछौँ, आशिक लिँदा रहेछौँ। आयुर द्रोण सुते, यो श्लोकको अर्थ सुन्नुहोस् है। आयुर हामीले आशिक लिन्छौँ नि दसैँमा, आयु चाहिँ कसको जस्तो होस् त? द्रोणाचार्यको छोरो अश्वत्थामाको जस्तो होस् भने आशिक दिए टिको लाउँदाखेरि केटा मान्छेलाई चाहिँ आयुर द्रोण सुते, आयु चाहिँ तिम्रो द्रोणाचार्यको छोरो अश्वत्थामाको जस्तो कहिले पनि नमर्ने चिरञ्जीवी, अष्ट चिरञ्जीवी भएस् भनेर टिका लगाइदिए। आयुर द्रोण सुते श्रेयो दशरथे, श्रेय कीर्ति दशरथको जस्तो फैलियोस्, ऐश्वर्य कीर्ति चाहिँ दशरथको जस्तो फैलियोस्, कीर्ति फैलियोस्। श्रेयो दशरथे शत्रुक्षयम राघवे, शत्रुलाई नाश गर्न चाहिँ राघव राम समान होस् तिम्रो बल। शत्रुलाई नाच्नमा चाहिँ राम समान हौ तिमी भनेर आशिक दिए। हेर्नुहोस् त कति राम्रो मन्त्र छ। शत्रुक्षयम राघवे ऐश्वर्यम नहुसे, ऐश्वर्य चाहिँ तिम्रो नहुसको जस्तो होस्। एकपटक देवराज इन्द्रको मति भ्रष्ट भयो, इन्द्रकी पत्नी विवाह गर्न खोजे, ऐश्वर्य स्वर्गका राजा नहुस बनाए। त्यतिखेर चाहिँ ऐश्वर्यम नहुसे भने। पछि त नहुसको पनि बुद्धि नासिएर के भयो, सर्प हुनु पर्यो। त्यसपछि ऐश्वर्यम नहुसे, ऐश्वर्य चाहिँ नहुसको समान होस् भने ऐश्वर्यम नहुसे गतिश्च पवने, गति चाहिँ पवन भनेको वायुको जस्तो होस् तिम्रो गति, तिम्रो गति चाहिँ वायुको जस्तो होस्। हेर्नुहोस् कति पवित्र मन्त्र छ। गतिश्च पवने मानञ्च दुर्योधने। ल मान गर्न चाहिँ दुर्योधनको जस्तो होस् भने, दुर्योधनले मान गर्न यति जान्न थियो हेर्नु होइन, घरमा आएका पाहुनालाई अतिथिहरूलाई यति सेवा गर्थ्यो। त सेवा चाहिँ किन गरेको त भन्दा उसले अतिथि सेवा किन गरे त भन्दा आफ्नो काम पट्याउनु, आफ्नो काम पट्याउनको लागि नै माने हो उसले। उसले कुनै धर्म गरे नि होइन, कुनै परोपकार गरे पनि होइन, तर मान गर्नमा चाहिँ सिपालु दुर्योधन बराबर अरू कोही पनि छैन अरे। दुर्योधनबाट मान गर्न सिक भनेको छ। आफ्नो काम पट्याउन के गर्यो? 84 व्यञ्जन चाहिँ भोजन भगवान कृष्णलाई खुवाउन खोज्यो, तैपनि भगवानलाई त थाहा भइहाल्यो। 84 व्यञ्जन भने दुर्योधनको भाव शुद्धि छैन, खानु ठिक छैन भनेर दुर्योधन विदुरको घरको साग खानुभयो, 84 व्यञ्जन छोडिदिनु भयो।
84,000 ऋषिमुनिहरूलाई चाहिँ भोजन गरायो। अनि के माग्यो त दुर्वासा ऋषिमुनिसँग? दुर्वासा मुनिहरू सबैलाई भोजन गराएर खुसी गरायो, सम्मान गर्यो, मान गर्यो। अनि अन्त्यमा के माग्यो त दुर्योधनले भने पाक थाली छ वनवासका जब त्यहाँ द्रौपदीले भोजन गरिसकेपछि हे दुर्वासा तिमी गएर सारा शिष्यहरूसहित गएर मलाई भोजन गराऊ भनेर भोजन माग्नु भने। द्रौपदीले खाइसकेपछि त्यो पाक थालीबाट के आउँदैन थियो? उसले त्यो दुर्वासालाई किन मान गरेर खुसी गराएको त भने दुर्वासाले श्राप दिएर पाँच पाण्डव पतन हुन् भनेर। अब द्रौपदीले भोजन गरिसकेपछि भोजन माग्नु अनि खुवाउन सक्दैनन्, अनि श्राप दिन्छन्, अनि सकियो। मानन्छ दुर्योधने, मानेर यही गरेर खत्तम पार्दै होइन र दुर्योधनले। शौर्यम शान्त नभे बलम हलधरे, त्यही भएर यहाँ भनेको छ भीष्मको समान सौरता सुरता होस्, बल बलरामको जस्तो होस्, होइन, यस्तो छ नि त मन्त्रमा। त्यही भएर यहाँ दुर्योधनको चाहिँ नाम किन आएको छ त भन्दा यसले चाहिँ मान गर्नमा चाहिँ सिक्नु पर्यो रे दुर्योधनको जसरी आफूभन्दा ठुला बडा अतिथि पाहुनाहरूलाई कसरी मान गर्नुपर्छ त्यो चाहिँ दुर्योधनबाट सिक्नु। धातराष्ट्र दुरात्मानो नामरे शान्त परस्परम। भीमसेनको बल धेरै, अर्जुनको अस्त्रविद्यामा प्रवीण देखेपछि सबै कुरा युधिष्ठिर पितामह आफ्नो सत्यमा रहने, अर्जुनको अस्त्रविद्या भीमसेनको बल देखेपछि भित्रभित्र भित्रै जलन हुन्थ्यो अरे। दुर्योधनलाई चाहिँ के हुन्थ्यो? जलन हुन्थ्यो, नाश गर्न त रिस गर्थ्यो, जलन हुन्थ्यो अरे, सहन सक्दैन थियो। ताम तु सर्वान् समानीय सर्वविद्यास्त्र शिक्षितान् द्रोण प्रहरण ज्ञाने जिज्ञासु पुरुषर्षभ। अब सम्पूर्ण धनुर्विद्या अस्त्र सञ्चालनको कलामा सबै कुमारहरू के भए त सुशिक्षित भए। त्यसपछि द्रोणले सबैलाई एकत्र भएर अब सबैको अस्त्र शस्त्र विद्याको परीक्षा लिनु पर्यो, मैले सिकाएको कतिको जाने।